नमस्ते साथीहरु, आज म तपाईलाई एउटा फेसबुकको यस्तो इन्टरफेसको बारेमा बताउन गइरहेको छु जसका माध्यमबाट तपाईले आफ्नो मोबाइल हराएको खण्डमा अथवा सिम हराएको खण्डमा, तपाईको सिममा सेभ गरिएका नम्बरहरू डिलिट भएको खण्डमा फेसबुकका माध्यमबाट ती नम्बरहरू सजिलै कसरी हेर्ने भन्ने सन्दर्भमा भन्न गइरहेको छु। त्यो कसरी हामी गरेर हेरौँ। एट फर्स्ट हजुर आफ्नो फेसबुकमा जानुहोस्। फेसबुक हजुरको ओपन फेसबुक भइसकेको छ। ओपन भइसकेपछि राइट साइडको टपमा तिनटा झर्का दिएको छ, त्यसमा टच गर्नुहोस्। त्यसमा टच गरेपछि यस्तो इन्टरफेस आउनेछ। तलतिर हेर्दै जाँदाखेरि एउटा सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन दिएको छ सेकेन्ड लास्टमा लोगआउटको माथितिर, त्यसमा टच गर्नुहोस्। त्यसमा टच गरिसकेपछि एउटा सेटिङ भन्ने अप्सन दिएको छ। सेटिङ मैले देखाएअनुसार अन्तिमको तेस्रो लाइनमा दिएको छ, त्यसमा सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यो पेज ओपन भयो। यस्तो इन्टरफेस देखिनेछ। यस्तो इन्टरफेस आएपछि तपाईँहरू तलतिर हेर्दै जानुहोस्। तलतिर हेर्दै गइसकेपछि your Facebook information भन्ने एउटा अप्सन छ यहाँ। त्यसको मुनितिर एक्सेस your information भन्ने अप्सन दिएको छ। तलतिरबाट फोर्थ लाइनमा छ, माथि हेर्नुहोस्। यसमा गइसकेपछि एउटा यस्तो इन्टरफेस आउनेछ। यस्तो इन्टरफेस आए तलतिर हेर्दै जानुहोस्। तलतिर हेर्दै गएपछि कल एन्ड मेसेज भन्ने अप्सन दिएको छ मुनिबाट दोस्रोतिर सेकेन्ड लास्टमा, त्यसमा जानुहोस्। त्यसमा गइसकेपछि त्यसको मुनितिर कल लग्स भन्ने एउटा अप्सन आउँछ, त्यस अप्सनमा टच गर्नुहोस्। अनि त्यसपछि तपाईँ यस्तो इन्टरफेस देखिनेछ तपाईँलाई। कन्ट्याक्ट मुनितिरको लेफ्ट साइडमा डिलिट अल कल लग्स लेखिएको छ, त्यसको माथितिर कन्ट्याक्टमा जानुहोस्। कन्ट्याक्टमा गइसकेपछि तपाईँले माथितिर हेर्दै जाँदाखेरि सारेर यस्तो इन्टरफेस देखिन्छ तपाईँलाई, जसमा तपाईँका हराएका नम्बरहरू, डिलिट भएका नम्बरहरू सजिलैसँग तपाईँहरू यसरी हेर्न सक्नुहुन्छ। तपाईँको मोबाइल हराएको खण्डमा तपाईँले अर्को मोबाइलमा आफ्नो फेसबुक खोल्नुहोस्। फेसबुक खोलिसकेपछि यसरी मैले भनेअनुसार तपाईँहरूले गर्नुभयो भने तपाईँले हराएका डिलिट भएका नम्बरहरू सजिलै हेर्न सक्नुहुन्छ। जस्तै मैले तपाईँलाई एउटा कुनै नम्बर ओपन गरेर देखाएँ, यो नम्बर देखिएको छ। यसरी तपाईँ आफ्नो नम्बरहरू रिकभर गर्न सक्नुहुन्छ साथीहरू। Thank you for watching this video.